निरन्तर परिरहेको यो पानीमा सारा शरीर भिजे तापनि पीडाको झरीले मात्र भित्र मनलाई रुझाउँदो रहेछ। न त ओत्लाउन मिल्छ न त सुकाउन। बल्ल महसुस हुँदैछ जीवनभर साथ दिन्छु भन्ने ती बाचाहरू अहिले आएर एउटा गाली जस्तै लागिरहेको छ। संसारमा सबैभन्दा बढी मलाई माया गर्ने मान्छे आज मेरो लागि एउटा खै के भनौँ, निशब्द छु, तर त्यही निशब्दभित्र नै भन्न मन लागेका कैयौँ कुराहरू गुम्सिएर बसेका छन्।
यही हो कोठा दाइ। गाउँघरको कोठा अलिक खाली खाली नै हुन्छ। अनि दाइ खाना के गर्नुहुन्छ?
ए म खाना चाहिँ खाँदिनँ, बरु यसो ड्रिङ्क्स र शीतन छ भने चाहिँ पठाइदिनु न है।
हुन्छ दाइ। ए दाइ, टोयलेट चाहिँ बाहिर छ है।
पानी पर्ने सिजन छ, लाइन जान सक्छ, त्यही भएर मैनबत्ती ल्याइदिएको। अनि तपाईँ एक्लै हो यहाँ? सुत्नु डर लाग्दैन तपाईँलाई?
किन?
होइन, त्यतिको भनेको, सुत्नु सुत्नु। अनि सुन्नु त, उ यहाँनिर मकैबारी छ, यहाँ बेला बेलामा तर्साउने गर्छ है। राति राति एउटा लालटिन बोकेर किचकन्डी हिँड्ने गर्छ एकजना।
दाइ तपाईँको खाजा बाहिर टेबलमा राखिदिएको छ, किन झस्किनु भएको?
के पनि होइन।
पानी पर्ने मौसम छ, बत्ती गा गा गर्छ, त्यही भएर मैनबत्ती ल्याइदिए।
होइन, अघि एकजना भाइले दिएर गइसक्यो।
के भन्छ, कसले दियो?
अघि आएको थियो नि त एकजना भाइ यहीँ दिएर।
दाइ पनि मजाक गर्नुहुन्छ, नपिउँदै लागि क्या हो? यो घरमा म एक्लै हो बस्ने, यो घरमा कोही त बस्दैन अरू।
तपाईँको श्रीमती नि
मेरो श्रीमती?
अघि आएको थियो नि त म आउँदाखेरि हातमा लालटिन बोकेर।
मैले बिहे नै गरेको छैन, हावा कुरा गर्नुहुन्छ तपाईँ पनि। तपाईँको भ्रम होला दाइ, त्यसै मलाई पनि तर्साउनु भयो। खाजा बाहिर टेबलमा राखिदिएछ, ड्रिङ्क्स पनि छ, लिनु।
मलाई तिमीसँग केही कुरा गर्नु छैन। Enough is enough. अबदेखि मलाई कल गर्ने कोसिस नगर्नु। चुप! I don't want to listen anything. तिमी आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउनु र मलाई आफ्नो तरिकाले जिउन देऊ।
को हाँत्यो? मलाई जिस्केको मन पर्दैन है। राम्रो मुखले भन्दैछु, को भनेको?
दाइ, मैले रुम सबै सफा गरिसक्यो, अरू केही चाहिन्छ भने भन्नु, म बजार जान लागेको।
मलाई एउटा ब्रस र मन्जन ल्याइदेऊ, अनि मिल्छ भने चुरोट एकबट्टा ल्याइदेऊ न है।
हुन्छ।
सुन्नु त भाइ, एकछिन एउटा कुरा सोध्नु थियो।
के कुरा हो भन्नु न।
अब हुन त म भूतमा त्यति विश्वास गर्दिनँ, तर हिजो यो मकैबारीबाट के अनौठो डरलाग्दो आवाज आइरहेको थियो, के मान्छे हिँडेको जस्तो पनि फिल भइरहेको थियो।
दाइ, तपाईँ तर्सिनु भएछ।
मतलब?
हिजो राति माथिल्लो घरको काका रक्सीले मातेर यही बारीमा ढलेछ के रातभरि। अनि काकीले रातभरि फोन गरेछ, काकाको मोबाइलको रिङटोन बज्या हो के, त्यही मान्छे हाँसेको जस्तो होइन। त्यो काकाको बानी त्यस्तै हो, रातभरि घिस्रेर बिहान 2 बजे त घर पुगेछ। ल दाइ, तपाईँ चाहिँ अब रेस्ट गर्नु, म चाहिँ बजार गएर आउँछु।
मर्यो क्या हो यार?
बेहोस मात्र भयो होला।
मैले भने होइन नचिन्ने मान्छेसँग यस्तो प्र्याङ्क नगरौँ भनेर, अब के गर्ने?
हामीले त्यत्रो मान्छे प्र्याङ्क गरिसक्यो, अहिलेसम्म केही भएको छैन।
जा त मिना, पानी ल्याएर आइजे।
दाइ, ओ दाइ,
मरे जस्तो यार, प्र्याङ्कले गर्दा जिन्दगी खेर जाने भयो।
के गर्ने त अब? युट्युबमा नि यस्तै भिडियो चल्छ।
के गर्ने होला यार अब?
धत, मेरो पनि प्र्याङ्क हो भाइहरूलाई।
ओ गड, दाइले त हाम्रो सातै लिइदिनु भयो।
मैले त हिजै थाहा पाइसकेको थिएँ यो प्र्याङ्क हो भनेर।
कसरी दाइ?
ओइ तिमीहरू मसँग हिँड त।
किन, के भयो?
पारी डाँडामा मान्छे हाम फालेर मरेछ।
के रे?
हो भनेको को हो चिन्दैन? त्यहाँ मान्छे हाम फालेर मरेर रहेछ, त्यही भएर सबैजना हेर्नु गएको छ। हिँड्छौँ हामी पनि।
जाने र?
तर
के भयो, के खोज्या?
यहाँ तैँले एकजना मान्छे देखेन?
के भन्छ? म अघि आउँदा तिमीहरू दुईजना मात्रै थियो। ह्या तिमीहरू जानु जस्तो छ, म जान्छु।
त्यो मान्छे को रहेछ हेर्नु जाने कि?
त्यही त भनेको, नयाँ दाइ हो कि?
कता हो भाइ हो? मेरो प्र्याङ्क अझै सकेको छैन त।